3 दिने भारत भ्रमणका क्रममा नयाँ दिल्लीमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले शनिबार महत्त्वपूर्ण भेटघाट गरेका छन्। प्रधानमन्त्रीको भ्रमणमा सीमा विवादको कुरा उठेको छ भने चारवटा सम्झौता पनि भएको छ। नेपाल भारतबीच संयुक्त बैठक बस्नुअघि प्रधानमन्त्री स्तरमा वान टु वान वार्ता पनि भएको छ। एक रिपोर्ट।
सीमा समस्या लगायतका राजनीतिक घटनाक्रमबाट नेपाल भारत सम्बन्धमा आशंका र संशय पैदा भइरहँदा प्रधानमन्त्री शेरबहादुर देउवाले भारतको भ्रमण गरेका हुन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा देउवा 3 दिने भ्रमणमा गएका हुन्। भ्रमणमा समकक्षी मोदीसँगको वान टु वान वार्तामा देउवाले सीमा विवादको मुद्दा समेत उठाएका छन्। हैदराबाद हाउसमा भएको द्विपक्षीय वार्तापछि प्रधानमन्त्री स्तरमा आयोजित पत्रकार सम्मेलनमा देउवाले सीमाको बारेमा पनि छलफल गरेको जनाए। उनले द्विपक्षीय संयन्त्र मार्फत सीमा समस्या समाधान गर्न आग्रह गरेको उल्लेख गरे।
I would like to speak now that we discussed the boundary issues and I urged Modi to resolve through the establishment and bilateral mechanism.
भारतले नेपाली भूमि लिपुलेक, लिम्पियाधुरा र कालापानी हुँदै तिब्बतको मानसरोवर जाने सडक बनाएपछि नेपालले सो क्षेत्र गाभेर आफ्नो नक्सा अद्यावधिक गरेको थियो। यो घटनाक्रमसँगै दुई देशबीचको सम्बन्धमा चिसोपना आएको छ। प्रधानमन्त्री देउवाले नेपालको विकासमा भारतीय सहयोग महत्त्वपूर्ण भएको जनाएका छन्।
India and Nepal share age-old, time-tested and multi-dimensional ties that covers all spheres of our interaction. We share democratic values, culture, ethos, and civilization linkage, and similar ambition in inclusive development.
भारतीय प्रधानमन्त्री मोदीले नेपाल र भारतको जस्तो सम्बन्ध विश्वमै अन्यत्र नरहेको दावी गरे। उनले नेपाल र भारत अनादिकालदेखि नै एक अर्काको सुख दुःखको साथी रहेको उल्लेख गरे। मोदीले नेपालले भारतमा बिजुली निर्यात गरेर आर्थिक प्रगति गर्न सक्ने जिकिर गरे।
नेपाल से पावर आयात करने के कई और प्रस्तावों को भी स्वीकृत किया जा रहा है। मुझे इस बात की प्रसन्नता है कि नेपाल इंटरनेशनल सोलर अलायंस का सदस्य बन गया है। इससे हमारे क्षेत्र में सस्टेनेबल, अफोर्डेबल और क्लीन एनर्जी को बढ़ावा मिलेगा। फ्रेंड्स, प्रधानमंत्री देउबा जी और मैंने व्यापार और सभी प्रकार से क्रॉस बॉर्डर कनेक्टिविटी उस इनिशिएटिव्स को प्राथमिकता देने पर भी सहमति जताई,
मोदीले प्रहरी प्रतिष्ठान, नेपालगञ्जमा एकीकृत चेकपोस्ट र रामायण सर्किटले दुवै देशलाई थप नजिक बनाएको उल्लेख गरे। उनले आपसी सहयोग र विकास परियोजनाहरूको अहिलेसम्मको समीक्षा र भविष्यको रूपरेखाबारे छलफल भएको बताए।
जैसे नेपाल पुलिस एकेडमी, नेपालगंज में इंटीग्रेटेड चेक पोस्ट, रामायण सर्किट आदि भी दोनों देशों को और करीब लाएंगे। फ्रेंड्स, भारत और नेपाल के ओपन बॉर्डर्स का अवांछित तत्वों द्वारा दुरुपयोग न किया जाए, इस पर भी आज हमने चर्चा की।
प्रधानमन्त्रीको भारत भ्रमणमा कुर्था जनकपुर जयनगर रेलवेको उद्घाटन पनि गरिएको छ। दुई देशका प्रधानमन्त्रीले संयुक्त रूपमा उद्घाटन गरे लगत्तै रेल सञ्चालन सुरु भएको छ। भारतीय सहयोगमा बनेका 132वटा स्वास्थ्य चौकी पनि नेपाललाई हस्तान्तरण गरिएको छ। त्यसैगरी दुई प्रधानमन्त्रीबाट सोलु करिडोर 132 डबल सर्किट प्रसारण लाइनको उद्घाटन भएको छ। नयाँ दिल्लीमा स्विच थिचेर प्रसारण लाइनको उद्घाटन गरिएको हो। नेपाल सरकारको लगानी र भारतीय एक्जिम बैंकको सहुलियतपूर्ण ऋणमा यो आयोजनाको निर्माण पूरा भएको थियो। यस्तै भारतसँग चारवटा महत्त्वपूर्ण सम्झौता भएका छन्। नेपाल भारत द्विपक्षीय वार्तापछि सम्झौता पत्रमा हस्ताक्षर भएको हो। नेपाल भारतबीच अन्तर्राष्ट्रिय सोलर अलायन्स, रेलवे सम्बन्धी प्राविधिक सहयोग, पेट्रोलियम पदार्थ आपूर्ति सम्बन्धी सम्झौता भएको छ। त्यस्तै नेपाल आयल निगम र भारतीय आयल कार्पोरेसन बीच प्राविधिक विज्ञता सम्बन्धी सम्झौता भएको हो। प्रधानमन्त्री देउवाले आइतबार बनारस जाने कार्यक्रम छ। बनारसमा काशी विश्वनाथको दर्शनपछि दिल्ली हुँदै प्रधानमन्त्री आइतबार स्वदेश फर्कनेछन्। बनारसमा प्रधानमन्त्रीलाई उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले स्वागत गर्ने बताइएको छ। भारतीय जनता पार्टीका उदयमान नेता योगीसँगको भेट अर्थपूर्ण हुने अनुमान गरिएको छ।
न्यूज 24 टेलिभिजनका लागि नयाँ दिल्लीबाट क्यामेरामा गोपाल पङ्गेनीका साथ प्रताप दुलालको रिपोर्ट।